टेक और टेक्नोलोजी नेपाललाई सब्स्क्राइब गर्नुहोस् नयाँ नयाँ टेक्नोलोजी बारे जान्नको लागि र सबैभन्दा छिटै हाम्रो भिडियो हेर्नको लागि नोटिफिकेसन बेलमा क्लिक गर्न चाहिँ नबिर्सनुहोला।
एकपटक फेरि तपाई सबैलाई मेरो च्यानलमा स्वागत छ र थम्बनेलमा जस्तै म तपाईहरुलाई चाहिँ आज एउटा निकै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। त म भिडियोलाई धेरै नलम्बाई भिडियोको सुरुवात गर्न चाहन्छु। त सबैभन्दा पहिला साथीहरूले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ यसको लागि, जसको नाम हो वैदेशिक रोजगार। सायद कतिपय साथीले यसलाई इन्स्टल पनि गरिसक्नुभयो होला, तर मैले यहाँ तपाईँलाई धेरै कुराहरू चाहिँ भन्न गइरहेको छु जुन तपाईँलाई सायद थाहा नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि भिडियोलाई चाहिँ राम्ररी स्किप नगरिकन हेर्नुहोला, किनकि यो चाहिँ तपाईँको लागि निकै उपयोगी छ। हाम्रा नेपालमा बसेका दाजुभाइ दिदीबहिनीहरू सबैलाई पनि काम लाग्छ र हाम्रा देश विदेशमा रहेको दाजुभाइहरूलाई पनि यसबाट धेरै नै जानकारी पाउन सक्नुहुनेछ। त यस्तो खालको आइकन आउँछ साथीहरू, त्यसपछि तपाईँले यसलाई चाहिँ इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा। र म तपाईँलाई भन्न चाहन्छु, म चाहिँ यो जुन भिडियो छ हाम्रो साथीहरू या भनौँ या हाम्रो दाजुहरूले चाहिँ बनाउनु भएको हो होइन, उहाँको नाम चाहिँ जसरी यो मैले एउटा सोमा चाहिँ हेरेको, उहाँहरूको मैले फेसबुक चलाइरहेको थिएँ त एकदमै उहाँहरूको चाहिँ जुन भिडियो चाहिँ अगाडि आयो। त्यस कारणले गर्दाखेरि मलाई पनि यस सम्बन्धमा चाहिँ हल्का तपाईँलाई चाहिँ जानकारी गराउँ होइन। मेरा जतिवटा पनि सब्सक्राइबर छन् या भ्युवर छन् या जुन जसले गरेको पनि छैन होइन, उनीहरू माझमा चाहिँ मैले पनि यसलाई चाहिँ अझै प्रचार प्रसार गर्दा सायद एउटा सामाजिक रूपले पनि होइन एउटा सेवा जस्तै हो हुन्छ जस्तो लागेर मैले गरेको हो। त अनिल अधिकारीज्यू र आरपी सृजनज्यू होइन, दुईजना अब दाजुहरूको भिडियोबाट नै म प्रेरित भएर चाहिँ मैले भिडियो बनाउन लागेको हो होइन। त यसको श्रेय म उहाँलाई दिन चाहन्छु होइन। त अब यसमा चाहिँ म तपाईँलाई जस्तै मेरो म केही अब नेपालमा नयाँहरू पनि रुलहरू पनि छन् सायद जुन तपाईँलाई थाहा नहुनु पनि सक्छ होइन, अनि अरू धेरै धेरै कुराहरू छन् होइन। त यस भिडियोमा चाहिँ जुन हाम्रो अनिल अधिकारीज्यू छ उहाँले चाहिँ आफ्नो एउटा इमेल एड्रेस पनि दिनुभएको छ। तपाईँ चाहिँ उहाँ डाइरेक्ट केही तपाईँलाई त्यस्तो समस्या छ भने पनि उहाँको जुन इमेल एड्रेस छ sajhajob@gmail.com मा तपाईँले उहाँसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। त आउनु साथीहरू, अब हामी आफ्नो एप्लिकेसनतिर लागौँ। त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, यो एप्लिकेसन इन्स्टल भइसकेको छ। यस्तो ब्लू कलरको यसको आइकन छ। त यसलाई म ओपन गर्न गइरहेको छु। ओपन भइसके साथी यसको इन्टरफेस जुन छ यस्तो देखिन्छ होइन। र यसमा एउटा फाइदा के छ भनेपछि म तपाईँलाई भन्छु, तपाईँले अफलाइन पनि युज गर्न सक्नुहुनेछ। त यहाँ सरको जुन हाम्रो अनिल अधिकारीज्यू हुनुहुन्छ उहाँको चाहिँ यस्तो छ होइन, फेस चाहिँ सिधै आइसकेको छ तपाईँको। र यो अपडेटको अप्सन आउँछ, तपाईँले यसलाई अपडेट गर्न सक्नुहुनेछ होइन साथीहरू। र अब यहाँ कतिपयहरू छन् कुन हिसाबले यसलाई युज गर्नुपर्छ, म त्यो चाहिँ तपाईँलाई वान बाई वान भन्न गइरहेको छु। सबभन्दा पहिला हामी यो तिनवटा डटबाट जाउँ। यहाँ चाहिँ फर्स्ट अप्सन छ महत्त्वपूर्ण जानकारी। यो चाहिँ के छ भने साथीहरू, तपाईँसँग अहिले नेट छ होइन, यसलाई सर तपाईँले यसरी तानिदिनु भयो भने चाहिँ होइन, तपाईँले जतिवटा डाउनलोड मतलब यसरी स्क्रोल गर्न सक्नुहुनेछ। यिनीहरू सबैलाई चाहिँ तपाईँ अफलाइन भएको बेलामा चाहिँ यिनीहरूलाई वान बाई वान ओपन गरेर पढ्न पनि सक्नुहुनेछ साथीहरू। त जसरी यहाँ चाहिँ अब जसरी विदेशबाट टिभी ल्याउँदाखेरि कति तिर्नुपर्छ भन्ने जस्तै खालको एउटा न्युज छ, यसलाई म ओपन गरिसकेको छु होइन। त यहाँ चाहिँ जस्तै तपाईँ एक वर्षभन्दा कन्ट्याक्ट जुन कम छ भने चाहिँ तपाईँले चाहिँ टिभीको कर तिर्नुपर्ने छ, नत्र 32 इन्चको पनि तिर्नुपर्ने छ, नत्र 32 इन्चसम्मको चाहिँ एक वर्षभन्दा माथि भएको साथीहरूले चाहिँ तिर्नु पर्दैन होइन। अरे यदि बाइचान्स 32 इन्चभन्दा माथि छ भने चाहिँ कति जति तिर्नुपर्छ र त्यसको चाहिँ विवरण यहाँ छ साथीहरूले, यहाँ हेर्न सक्नुहुनेछ। 33 इन्चीको लागि 18,715। यही हिसाबले तपाईँले यहाँ बिस्तारै भिडियोलाई पोज गरेर आफ्नै हिसाबले हेर्न सक्नुहुनेछ कि कति इन्चीको लागि चाहिँ कति लाग्दो रहेछ भनेर है साथीहरू। त यहाँ म वान बाई वान पढ्दैन किनकि तपाईँहरूको पनि टाइम वेस्ट हुन्छ। त्यस कारणले गर्दाखेरि जुन साथीलाई इच्छुक हुनुहुन्छ उहाँले चाहिँ भिडियोलाई यसरी पोज गरेर आफ्नो चाहेअनुसार कुन साइजको लगाइदिनुहुन्छ हेर्न सक्नुहुनेछ। त म ब्याक गएँ साथीहरू। त आशा गर्छु यो चाहिँ बुझ्नुभयो होला। महत्त्वपूर्ण जानकारीमा चाहिँ सबै हाम्रो नयाँ नयाँ न्युजहरू यहाँ चाहिँ छ। तपाईँले चाहिँ यसलाई बिस्तारै खाली भएको बेलामा चाहिँ पढ्न सक्नुहुनेछ। त म ब्याक गएँ। यसपछि साथीहरू यहाँ चाहिँ दूतावासहरू लेखिरहेका छन्। दूतावासहरू भनेपछि हाम्रो देश विदेशमा भएका जुन हाम्रो नेपाली एम्बेसी छन् त्यो चाहिँ कुन कुन ठाउँमा छ र उहाँको सम्पर्क नम्बर छ होइन, तपाईँले चाहिँ यहाँबाट सजिलै लिन पाउन सक्नुहुनेछ है साथीहरू। त यहाँ दुबईको पनि छ, थाइल्यान्डको, स्विजरल्यान्डको, कोरियाको होइन, साउदी अरबको पनि छ साथीहरू। त कुन ठाउँमा छ, कहाँनिर छ भनेपछि यहाँ तपाईँले सबै पाउन सक्नुहुनेछ होइन, फोन नम्बर समेत। त यो विदेशमा रहेको साथीहरूलाई, दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई सबै एकदमै काम लाग्न सक्छ। त यो यसलाई पनि एकचोटि चेक गर्नुहोला। यसपछि साथीहरू मेन पावरहरू छन्, यहाँ चाहिँ पुरै मेन पावरको चाहिँ डिटेल दिएको छ।
तपाईले चाहिँ आफ्नो मोबाइलबाट नै पुरै मेन पावरको बारेमा डिटेल लिन सक्नुहुनेछ। र यहाँ जुन यो रेड आइरहेको छ यसमा चाहिँ यो चाहिँ उनीहरूलाई चाहिँ एउटा यो अप्सन छ या भ्याकेन्सी छ भनौँ, यहाँ एकजनाको भ्याकेन्सी छ भनौँ। यसलाई ओपन गरिसकेपछि साथीहरू तपाईले चाहिँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ यो 6 डेज लेफ्ट टु अप्लाई आइरहेको छैन। तपाईले यसलाई ओपन गर्नुभयो भने चाहिँ यसको पुरै डिटेल आउनेछ। र यो फेक हो कि ओरिजिनल त्यसको लागि पनि तपाईलाई म भन्न चाहन्छु, यसको जुन यो एलटी नम्बर हुन्छ, लोट नम्बर हुन्छ, यो लोट नम्बर म तपाईलाई पछि भन्छु, त्यो ठाउँमा हाल्नुभयो भने यसको पुरै डिटेल आउँछ र यो फेक चाहिँ हुँदैन यदि उसको लोट नम्बर छ भने चाहिँ हैन। यो चाहिँ पुरै यहाँ छ, भिजा टिकट दिन्छ कि दिँदैन, पोजिसन के को लागि हो भनेर हैन साथीहरू। अनि पुरै यसमा चाहिँ पुरै डिटेल हुन्छ तपाईँको। यसलाई तपाईँले आफै खाली भएको बेलामा पनि आफ्नो घरबाट पनि हेर्न सक्नुहुनेछ, किनकि नेपाल सरकारले अहिले चाहिँ जुन एउटा हाम्रो दलालहरू थिए हैन, उनीहरूलाई चाहिँ हटाइदिएको छ। तपाईँको कोही पनि एजेन्ट हुने छैन। यो चाहिँ तपाईँलाई म भन्न चाहन्छु, यदि तपाईँलाई कसैले पनि भन्छ कि म तपाईँको एजेन्ट हो या यस्तो हो हैन, अनि बाइचान्स उसले चाहिँ तपाईँसँग धेरै पैसा लिएर तपाईँलाई पठायो भने पनि तपाईँले त्यसलाई क्लेम गर्न पाउनुहुने छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि अबदेखि चाहिँ नेपालमा कुनै पनि एजेन्ट छैन, तपाईँ नै हो। तपाईँले डाइरेक्ट आफ्नो कुनै पनि मेन पावरसँग सम्पर्क गरेर तपाईँ जान सक्नुहुनेछ। किनकि पहिला जुन प्रक्रिया थियो, प्रोसेस थियो, एजेन्टहरूलाई चाहिँ कारवाही गर्न सकिन्थ्यो, तपाईँसँग ठगी भएको छ भने पनि हैन उनीहरूसँग चाहिँ त्यो उसुल्न सकिन्थ्यो। तर अब चाहिँ नेपाल सरकारले चाहिँ त्यो सबै चाहिँ हटाइदिइसकेको छ, कोही पनि एजेन्ट छैन, तपाईँ चाहिँ डाइरेक्ट नै जाने हो मेन पावरसँग सम्पर्क गरेर। र कसैले यदि तपाईँसँग धोकाधडी गरिहाल्यो भने पनि त्यो मान्छेलाई अब जुन हिसाबले पहिला कारवाही हुन्थ्यो त्यो हिसाबले सायद अब नपनि होला, सायद तपाईँलाई पनि भन्ला तिमीलाई थाहा छैन र यस्तो छ भनेर पनि। त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा भइसकेको छ भने आफ्नो साथीभाइहरूसँग पनि यो कुरालाई सेयर गर्नुहोला कि कुनै पनि एजेन्टको उसमा चाहिँ नजानु होला, तपाईँ डाइरेक्ट पनि जान सक्नुहुनेछ, मेन पावरमा गएर बुझ्न सक्नुहुनेछ हैन। र यो जुन मैले तपाईँलाई देखाइरहेको छु यो लोट नम्बर तपाईँले यसबाट चाहिँ चेक गर्न पनि सक्नुहुन्छ। जसरी यो 234187 छ, यो कहाँबाट चेक गर्ने, ब्याक गएँ म। यहाँ चाहिँ हाम्रो विज्ञापन पूर्व स्वीकृति छ, त यहाँ चाहिँ यो नम्बर हालेँ मैले 234187, ठिक छ साथीहरू। र यति हालिसकेपछि सर्च गरेँ मैले, सर्च गरेको मेरो सर्च अप्सन यहाँ सर तपाईँले हेर्न सक्नुहुन्छ कुन कम्पनीमा तपाईँ जाँदै हुनुहुन्छ, कुन कन्ट्रीको लागि जाँदै हुनुहुन्छ, कुन तपाईँको एजेन्सी कुनसँग यसको चाहिँ डिमान्ड गएको छ हैन, र यो कहिलेसम्म दिनुपर्ने, कतिवटा मेल चाहिएको छ, सेलरी सम्बन्धी कुराहरूदेखि लिएर सबै कुराहरूको डिटेल चाहिँ यहाँ छ साथीहरू, ठिक छ। आशा गर्छु तपाईँले कुरा पनि राम्ररी बुझ्नुभएको होला। र यसपछि अब दूतावासहरूको बारेमा बुझ्नुभयो, मेन पावरको बारेमा बुझ्नुभयो हैन। अब यो विनिमय दरमा केही पनि छैन, मैले जस्ट ओपन गरेको, यहाँ चाहिँ मैले केही पनि देखिनँ त्यस्तो अहिलेसम्म। यसपछि साथीहरू यो समस्या तथा गुनासो छ, यो चाहिँ खास तपाईँलाई नेपाल सरकारलाई जान्छु भन्ने चाहिँ छैन, तर अब यो जुन हाम्रो सञ्चारकर्मी हुनुहुन्छ, हाम्रो एउटा भनौँ न अब मिडियामा जुन कार्यरत हुनुहुन्छ हैन, यो साझा सवाल मिडिया प्रणालीज्यूको हाम्रो जुन यो एउटा अनिल अधिकारीज्यू हुनुहुन्छ, उहाँको एउटा साथीभाइहरू सबै मिलेर नै यो एप बनाएको हो। र उहाँले चाहिँ हेर्नुहुन्छ र सहयोग पनि गर्नुहुन्छ पक्कै पनि। मैले जुन हिसाबले उहाँको इन्टरभ्यू हेरेँ, मलाई लाग्छ उहाँले त्यस्तो खालको केही हेर्नुभयो भने चाहिँ तपाईँलाई सहयोग पनि गर्न सक्नुहुनेछ। र इमेल एड्रेस मैले तपाईँलाई भनिसकेको छु, तपाईँले चाहिँ उहाँलाई डाइरेक्ट इमेल पनि गर्न सक्नुहुनेछ। अनि यसपछि साथीहरू श्रम स्वीकृति पनि तपाईँले चेक गर्न सक्नुहुनेछ। तपाईँको पासपोर्ट नम्बर हालेर चाहिँ यहाँ चाहिँ तपाईँको जुन श्रम भएको छ कि छैन त्यो पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। यसपछि साथीहरू जस्तै समाचारहरू छन् जुन अब माथि पनि छ, समाचार पनि तपाईँले यहाँबाट लिन सक्नुहुनेछ। नयाँ नयाँ समाचारहरू जुन यो यही पेजको होइन त्यसबाट आएको त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। र अब हाम्रो बारेमा चाहिँ यहाँ चाहिँ अब तपाईँलाई पढ्न मन लाग्यो भने यो चाहिँ सर पढ्दा हुन्छ। उहाँले चाहिँ आफ्नो डिटेल दिनुभएको छ, पुरै टिमले चाहिँ आफ्नो जुन एप्लिकेसन बनाउनु भएको छ होइन। र यहाँको वेबसाइट पनि छ sajhajobs.com भनेर होइन, अनि वैदेशिक रोजगार प्रणाली भनेर, ठिक छ। त यसपछि म चाहिँ ब्याक गएँ साथीहरू, मेन पेजमा आएँ। मेन पेजमा आइसकेपछि साथीहरू अब यहाँको यो कुरा चाहिँ तपाईँले यहाँको चाहिँ सबै बुझ्नुभयो होला होइन। यसपछि चाहिँ अब यो चाहिँ कन्ट्री छ, अब कन्ट्रीमा तपाईँले क्लिक गर्नुभयो भने के आउँछ भन्नुहुन्छ भने यो जुन सर तपाईँले रेडमा हेर्नुभएको छ यो सबै डिमान्ड आएको छ, कुन कुन देशको लागि कति कति डिमान्ड छ, या यो नभएको चाहिँ डिमान्ड चाहिँ छैन त्यसको। जस्तै साउदी अरबमा चाहिँ मैले फर्स्टमा क्लिक गरेँ, अब कतिवटा डिमान्ड आइरहेको छ भनेपछि 10वटा डिमान्ड आइरहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो राइट साइडमा 5 दिनवटा बाँकी छ भनेर आइरहेको छ होइन। र तपाईँले यसमा क्लिक गर्नुभयो भने यसको पुरै डिटेल तपाईँले यहाँबाट लिन सक्नुहुनेछ, के पोस्टको लागि आइरहेछ भने यहाँ चाहिँ सर र तपाईँले हेर्न सक्नुहुन्छ। कुनै पनि उसमा तपाईँले क्लिक गरिसकेपछि पुरै यसबारे बुझ्न सक्नुहुनेछ र केही शङ्का लागेको उसमा चाहिँ तपाईँले लोट नम्बर हालेर पनि चेक गर्न सक्नुहुनेछ। र अप्लाई गर्नको लागि चाहिँ यहाँ तपाईँले लगइन गर्न पर्ने हुनेछ साथीहरू। त म ब्याक गएँ। यसपछि साथीहरू ट्रेन्डिङ भन्ने अप्सन छ। ट्रेन्डिङमा चाहिँ जसरी कस्तो भन्नुहुन्छ भने कुन कुराको बारेमा चाहिँ मान्छे धेरै सर्च गरिरहेको छन् त्यो चाहिँ हो। म ब्याक गएँ। यसपछि क्याटेगोरिज पनि छ। क्याटेगोरिज भनेपछि तपाईँ चाहिँ कस्तो खालको काममा चाहिँ जान मन पराउनेछ त्यही हिसाबको चाहिँ यहाँ क्याटेगोरिज पनि छ। जस्तै अब होटल सम्बन्धी छ भने तपाईँले होटलमा क्लिक गर्नुभयो होला र होटलमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले सर र कुन कुन मेन पावरमा चाहिँ के के खालको आइरहेको छ सबै यहाँ चाहिँ छ। तपाईँले यसलाई वान बाई ओपन गरिसकेपछि पुरै डिटेल आउनेछ साथीहरू। त यति भइसकेपछि साथीहरू तपाईँलाई चाहिँ घरमा बसी बसी चाहिँ एकदमै सजिलो नै तपाईँले सबै जानकारी पाउन सक्नुहुनेछ। आशा गर्छु साथीहरूले यो सबै कुरा चाहिँ राम्ररी बुझ्नुभएको होला। यदि केही पनि कुरामा कन्फ्युजन हुनुहुन्छ भने प्लिज मलाई कमेन्ट गर्न पनि सक्नुहुनेछ। र जुन हाम्रो तल छ यो चाहिँ हाम्रो मेन पावरको डिटेल छ। यसमा चाहिँ पुरै मेन पावर जति पनि छन् हाम्रो होइन सबैको डिटेल छ र कुन ठाउँमा हुन्छ उनको सम्पर्क नम्बर सबै छ यसमा। यसैपछि अब जबको लागिहरू छन् साथीहरू। तपाईँले यदि जबहरू सम्बन्धी पनि यसमा चाहिँ सर्च गर्नु सक्छ। जब भने त्यही भिजाहरू नै छन्, यहीँबाट डाइरेक्ट पनि तपाईँले जबमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। र यो न्युज भनेको तपाईँलाई म अघि भनिसकेको छु, यसको न्युजहरू दिइरहेको छन् आफ्नो पेजको। त आशा गर्छु साथीहरूले चाहिँ यहाँसम्म चाहिँ राम्ररी बुझ्नुभएको होला। त यो एप्समा जस्ट यति नै छ साथीहरू।